This online and physical world चाहिँ एउटा सेपरेट छ, तर still they are still connected in some way जस्तो पनि लाग्छ।
डिफ्रेन्ट फर्म्स अफ भाइलेन्सेसहरू होइन, फिजिकल, सेक्सुअल, इमोसनल भाइलेन्सेसहरू, त्यो चाहिँ हामीले फिजिकल वर्ल्डमा एक्सपिरियन्स गर्दै गर्दाखेरि चाहिँ अनलाइन वर्ल्डमा चाहिँ त्यही भाइलेन्सेसहरू एम्प्लिफाई भएको अथवा न्यू सर्ट्स अफ भाइलेन्सेस जुन चाहिँ डिजिटल स्पेसेसहरूमा देखिन्छ, त्यो चाहिँ एक्सपिरियन्स गरिरहेको अवस्था छ।
मोस्ट भल्नरेबल भनेको हाम्रो वुमेन प्लस ट्रान्सजेन्डर वुमेनहरू होइन, LGBTIQ कम्युनिटीको मान्छेहरूमा पनि यस्तो हेट कमेन्ट्सहरू आइरहेको हुन्छ।
एक्ज्याक्टली। कस्तो कम्प्लिमेन्ट गरेर गइरहेको जस्तो एउटा कन्टिन्युअममा कि ठ्याक्कै सेपरेट भन्दा पनि एउटाले अर्कोलाई चाहिँ एम्प्लिफाई गर्नमा हेल्प गरिरहेको जस्तो त्यो।
त्यहाँभित्र एउटा फोटो राखिरहेको छ, तर हु is actually त्यसलाई चाहिँ चलाइरहेको एक्चुली चाहिँ कसले हो त भन्ने कुरा चाहिँ एउटा एनोनमस जस्तो बनाइदिने चाहिँ हुन्छ अनलाइनमा। त्यहाँदेखि अनलाइन जस्तै नै if you flip it होइन, अब जस्तै अनलाइनमा भइरहेको भाइलेन्स चाहिँ हाम्रो अब अफलाइनमा चाहिँ कसरी कन्टिन्यू हुन्छ होला त? अब
हरू अनि ओटिपी ट्रान्ज्याक्सन्सहरू गरिरहँदाखेरि मोबाइल ब्याङ्किङबाट त्यसमा पनि अलिकति कसियस हुनपर्ने सिचुएसन चाहिँ छ। अनि।
कति धेरै केसेसहरू त कमिङ आउट पनि हुँदैन धेरै जस्तो कुराहरू। सो फिजिकल जुन अनलाइन भाइलेन्स हुन्छ, अब अनलाइनमा त हो नि, उसले भन्छ छोडिदिन्छ भन्ने कुरा हुन्छ। So it's not really real भन्ने कुरा हाम्रो सोसाइटीमा पर्सेप्सन चाहिँ छ।